Hello everyone, welcome back to my new vlog. Just आजको भ्लगमा तपाईँलाई स्वागत छ। तपाईँहरू सन्चै आराम हुन्छ, म पनि फिट एन्ड छु, फिट एन्ड फाइन छु। त बिहानै उठेर मैले चाहिँ गाई साई दुहेर गाईको दुध चाहिँ पर पुऱ्याएर अनि फेरि अहिले चाहिँ कहाँ जानु लाग्यो दादा पनि बिहानै उठेर पनि यस्तो रातभरि सुतेँ कि तर यहाँ यस्तो यस्तो कस्तो भएर टिक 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 लागेर दिनभरि काम गरेँ कि हिजो बेलुका हिजो दिनभरि काम गरेर त्यो च्यालेन्ज स्यालेन्ज गर्दाखेरि आम्मा यस्तो निन्द्रा लाग्यो। आउनु साथ आएर रान्टरबाट आएँ म, आएर एकछिन बस्नु साथै त यसरी सुतेको, खाना नखाइ सुतेछ। अनि लास्टमा राति चाहिँ भोक लाग्यो, भोक लागेर कसले सम्झ्यो नि, खोकी लाग्यो सम्झ्यो भन्छ। अनि रातभरि कस्तो भोक लागेर अनि बिहानै उठेर अनि खाना खाजा साजा त्यो काम गरेर अनि खाजा साजा बनाएर खाएर आज त कस्तो भोक लाग्यो बेलुका राति। अनि फेरि अहिले चाहिँ कहाँ जानु लाग्यो भनेर भन्दा अघि बिहान एडिट गरेको भिडियो पनि, अनि आज कहाँ जानु लाग्यो दादा, ललित दादा, ललित भाइ, ललित काका, ललित छोरा, ललित नाति भनेर सबैको पर्छ। र आज चाहिँ म कहाँ जानु लाग्यो भन्दाखेरि आज चाहिँ हामी के ल्याउनु जानु लाग्यो त ललित दादा? आमा म तयार राम्रो ह्यान्डसम ह्यान्डसम ओपी अब संसारकै ह्यान्डसम भएर हिँड्न लागिरहेछ भनेर भन्छ होला। अनि ह्यान्डसमै हो, संसारकै ह्यान्डसमै हो। अनि अहिले चाहिँ हामी आरु बगडा लिन जानु लागेको। अहिलेको चाहिँ न्यू न्यू फलको चाहिँ सिजन चाहिँ अहिले चाहिँ भनेको चाहिँ आरु बगडा भनेको चाहिँ ओभर यतिखेर चाहिँ ओपी यति धेरै चाहिँ फले हुन्छ कि। अनि हामीले बडीलाई मैले भेटाएको थिएँ कि हिजो, अनि बडीले चाहिँ के भन्नुभयो भन्दा खतरा फलिरहेछ त्यहाँ पर भनेर भन्नुभएको थियो। र म चाहिँ आज आरु बगडा ल्याउन जान लागेको। आरु बगडा यस्तो धेरै खानेछु, बोटमा नि खानेछु र खाने यस्तो धेरै खाँदै खाएर अनि फेरि हामीसँग चाहिँ साथीहरू झोला यति छ, यो कालो झोला, ब्ल्याक कलरको झोला, यसमा चाहिँ हामीले एक झोला ल्याउने छौँ। कस्तो मजा आउँछ होला। अनि हेर्नु यता पछाडि आहा, टुप्पी बाँधिदिएको नि, टुप्पी बाँध्दा चाहिँ मजा आउने रहेछ के त तल यहाँ अलिअलि ख्यास ख्यास हुँदो र अनि त्यो लगाएपछि दामी हुँदो। अब चाहिँ हामी निक्लिन्थ्यौँ, ट्याक्क बिहान भइसक्यो। नुहाइ धुवाइ पनि गरेँ क्या मैले, त्यहाँदेखि टाउकोमा धोएँ। अनि अब बाहिरको सिनहरू यो ढोका भनेको जहिले थुन्नु नै परिहाल्यो, थुनेपछि त थुनिहाल्यो। अनि त्यही भएर यो बाहिरको सिनहरू ड्याङ। आम्मा, हेर्नु यस्तो आजको सिन चाहिँ यस्तो बवाल बवालै छ। बिहान चाहिँ फेरि घाम लागेको थिएन कि, अहिले चाहिँ पुरा घाम लागिसकेको छ। मलाई चाहिँ मजा लागिरहेछ, अब खतरा पनि खतरै हुन्छ होला। अनि त्यस पछाडि के भयो भन्दाखेरि, के पो भन्न लागिरहेको थिएँ मैले भन्दाखेरि अनि उयो फुल चाहिँ एउटा मान्छे एउटा चाहिँ भाँचिहालेछ कि, अस्ति नै झरेछ कि हेर्ने। तर त्यो ठाउँ चाहिँ कतिको टाढा भन्नुहुन्छ भने चाहिँ त्यो चाहिँ यहाँबाट मेरो घरबाट चाहिँ 7 किलोमिटर टाढा छ। त्यो भनेको चाहिँ डाँडाकोदेखि अझै पारिपट्टि, यो पारिपट्टि घर देख्छ नि, यहाँ परको पर घर, यो घर पुग्न लागि हामीलाई समथिङ 4 किलोमिटर जति छ। त्यस पछाडि पनि अझै उतै उतै जानुपर्ने हुन्छ कि त्यो यस्तो यस्तो यता हाम्रो गाउँको चाहिँ कस्तो हुन्छ भन्दा बाटोहरू यस्तो यस्तो हुन्छ नि त, खोप्चा खोप्चा खोप्चामा सट्टै गयो भने फेरि यता खोप्चा यस्तो खोप्चा यस्तो भएर अनि सिधै चाहिँ समतल चाहिँ हुँदैन कि सिधै त्यो बाटो चाहिँ, त्यही भएर चाहिँ टाढा छ। त्यही भएर हामी चाहिँ जानुपर्ने हुन्छ, निक्लिनुपर्ने हुन्छ छिटो छिटो। अब हिँड्दै हिँड्दै 7 किलोमिटर हिँडेर जानुपर्ने कस्तो चाहिँ हुन्छ होला त। जम्मा अब ड्याङ। अब चाहिँ हामी घरबाट डाइरेक्ट निक्लिनु पर्ने हुन्छ। ए हाम्रो शर्मान दाइ पो रहेछ लु।
ए
फुटिहाल्छ कस्तो छ। चोर के चोरेँ मैले चाहिँ? अर्का पछि अर्को छोरी छोरी ल्याउनुपर्छ क्या।
लु लु
ल अब गर्नुहोस् बिस्तारै बिस्तारै बिस्तारै। आज चाहिँ म पर गएको पारिपट्टि।
कहाँ? के रे?
उयो त्यो खानु, आरुबाट खानु। ल अहिले चाहिँ म निक्लिसकेँ घरबाट। अनि त्यो बडाउलाई चाहिँ हामीले, त्यो हामी पर बस्दाखेरि बडाउलाई पहिल्यै चिनेको क्या हामीले। अनि त्यस पछाडि चाहिँ त्यो बडाउलाई चिनिसकेपछि त अब बालै भएन, त्यो बडाउलाई माग्नुपर्ने हुन्छ, नत्र भए माग्दा पनि दिनु भने चोर्नुपर्ने हुन्छ, के गर्नुपर्ने हुन्छ, पैसा सैसा दिएर पनि ल्याउनु पर्ने हुन्छ। हामीले आज मजा गर्नेवाला छ, मजामा चाहिँ यस्तो खतरा मजा गर्ने। घरको मान्छेले चाहिँ कुनै पनि नदेखायो, किन भन्दाखेरि घरको मान्छे चाहिँ कति देखाउँदा जहिले पनि। दाले अरू कुरा त्यसै थियो, मार्केट दादाले खाने भयो, अब चाहिँ दादाले मार्केट खाने भयो नि त। आम्मा म सिनहरू चाहिँ आजको त यस्तो सिन छ कि आम्मा ओप्पी ओप्पी खालको सिन छ हेर्नु। आम्मा आज घुमाटार पनि यस्तो टल्किरहेछ नि त, मलाई त कस्तो खतरा लागिरहेछ क्या। अर्को कुरा निशा दिदी घरमा पनि छ होला त, सना दिदी घरमा पनि देखिरहेको थियो तपाईँहरूले अस्ति नै भन्नुभयो होला। त्यो कुरा छोडिदिनु कि, किन भन्दाखेरि यता चाहिँ अलि ढिलो पाएको छ कि, त्यही भएर ढिलो पाएको कुरा चाहिँ नदेखाउँ, अब छिटो पाएको कुरा देखाउँ भनेर। त्यहाँ चाहिँ पारो चाहिँ ओभर धेरै पाएछ अरे कि, पाएछ भन्दा पहिलादेखि त्यस्तै हुन्थ्यो कि यतातिर पाएको थिएन नि त। हाम्रो गाउँतिर हाम्रो घरमा पनि पहिला थियो कि त्यो ठुलो थियो, यता यस्तो ठुलो थियो कि लाइक ठुलो बबाल ठुलो थियो। अनि मान्छेहरू त्यो बच्चा बच्ची आएर खाएर त्यो भाङ्गा चुडाएर त्यो बाटो त्यो बारी नै सबै त्यो कस्तो भन्दाखेरि टेकेर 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 त्यो बाझै बनाइदिने कि। त्यही भएर चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ चट्टै काटेर फालिदियौँ। त्यस पछाडि चाहिँ अनि कस्तो हुँदो रहेछ भने आफ्नो घरमा हुँदा चाहिँ खानु नमान लाग्ने, तर अर्काको घरमा हुँदा चाहिँ ए भाइ त्यो मन लाग्ने क्या, अब आरिस हो कि त्यो के हो, मनबाट चाहिँ मन लाग्ने, आफ्नो घरमा हुँदा चाहिँ मन लाग्ने। त्यो तपाईँहरूलाई पनि हुन्छ होला, मलाई थाहा छ, तपाईँ हेर्ने मान्छेलाई नि त्यस्तै हुन्छ जस्तो लागिरहेको छ मलाई, हो किन भन्नु त? के भएको आमामामा यार, त्यो कुहिरो दादा होइन, कुहिरो दादा के गरेको नि, टिक्यौ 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 गरेको छ है। अनि चाहिँ त्यो अब घाममा नलाग्ने भयो कि, किन भन्दाखेरि कुहिरोले न व्यवस्था हान्दैछ, कुहिरोले आकाशभरि कुहिरो कुहिरो आकाशतिर हेरेर माया गर्नु ला भन्नुहोस्। त्यो गीत तपाईँहरू सुन्नु भएको छ? मलाई चाहिँ ओपी लाग्यो त्यो गीत चाहिँ। आमामा आकाशतिर हेरेर स्माइल गर्नु ला। हेर्नु न आमा, हाम्रो झर्ना, काली झर्ना हेर्नु न, काली झर्ना। This one guys, सुकेर टटाराम छ। यो चाहिँ अब यो अलिकति बर्खा लागेर पानी धेरै परेपछि चाहिँ फेरि यसमा पनि कस्तो दामी झर्ना चाहिँ छङ छङ छङछङे झर्ना पनि भन्ने गरी छङ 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 हुन्छ। अनि अगाडि हेर्नु आमामा हुस्से लाग्न थालिसक्यो। यो छ नि यो एरिया आमा पुरा टोटली एरिया त्यो सबै हुस्से लागेर आउन थालिसक्यो। अब चाहिँ मान्छेहरू चिन्न गाह्रो हुन्छ है, यो ओल्लो घरदेखि पल्लो घरै देख्न गाह्रो हुन्छ। त्यस्तो नभइदिए त बवाल हुन्थ्यो, किन भन्दा सिन खतरा आउँछ नि त। त्यो यो कुहिरो लागेन भने चाहिँ, कुहिरो आयो भने त फेरि तेरिका म र म अहिले बोल्दैछु तर यो पछाडिको भ्यू पनि देख्दैन क्या, मेरो अनुहार मात्रै यति मात्रै देख्छ ब्लोर गरे जस्तो। आज भोलि पत्ला भएको छु नि, पत्ला पत्ला, अब दिनदिनै पत्ला हुन्छ होला म नि, मोटो थिएँ पत्ला पत्ला हुन्छ होला। किन भन्दाखेरि काम यति धेरै गर्नुपर्छ यार। हात हेर्न, हात हेर्न, म यो काम गरेको हात हो है त, यस्तो हुन्छ काम गरेको हात चाहिँ, काम नगरेको हात चाहिँ फेरि तपाईँहरूको जस्तो नि फेरि काम गरेर ओभर हात त त्यो पुरै दुख्ने दुख्ने कुरा हुन्थ्यो नि त पहिला चाहिँ, तर आजभोलि हुँदैन। किन भन्दाखेरि त्यो काम गर्दा गर्दा हातलाई नि बानी परिसक्यो नि त। झोला सानो होइन नि साथीहरू, निकै ठुलो छ नि साथीहरू, हेर्नुहोस् त ठुलो छ नि साथीहरू। अब कस्तो चाहिँ ल्याइन्छ होला त एक झोला त, आमामामामा मलाई पुग्दैन एक झोलाले नि। त्यही त त्यहीँ तर म त्यहीँ बोटमै खाएर आएको छु म चाहिँ। अहिले यतिको छैन घुमाटार, यतिको छैन, यतिको अलिअलि देखिरहेछ। यो हराइ के हो घुमाटार त यार, यतिको अलिअलि देखिरहेछ नि त। अहिले एकछिनमा हेर्नु ल, यो पनि पुरै केही देख्दैन, त्यो देख्नु भएन अलिअलि, तर अब एकछिनमा हेर्नु न त्यहाँ हुस्से लागेर अहिले त देख्न छोडिसक्यो, अलिअलि मात्रै देख्दैछ। एकछिनमा त छोडिदिउँ साथीहरू, देख्छ भनेर कल्पनै नगर। मैले भनेको नि केही देख्नै छोड्छ भने हेर्नु न, त्यहाँ केही देखेको छ त? अलिअलि परको मात्रै देख्दैछ भन्दा हरायो सबै। अब छोडिदिउँ त्यो कुरा। यस्तो हुन्छ कि मैले भनेको थिएँ नि त अघि नै, आमा हुस्से लागेर सबै अब त ड्याममै हुन्छ भने ड्याममै भयो कि। अब यहाँ माथितिर चाहिँ छ दुईवटा बोट छ, तर त्यसमा फलेको छैन होला खासै जस्तो लागिरहेको छ मलाई, अलिअलि मात्रै फलेछ होला त्यता। तर हाम्रो बडाको त अझै पर हो। अब हेर्दा हेर्दै भन्छ होला बिचमा मात्रै भिडियो गरेको 4 किलोमिटर म हिँडिसकेँ कि त्यति धेरै। अरे बाफ्रे कोही पनि छैन, तर यहाँ घर छ, यता माथि पनि घर छ, तर एक दुईवटा पालिरहेको रहेछ कि पाइरहेको रहेछ, एक दुईवटा खाइदिउँ नि यार। ओइ भन्ने केटा छ फेरि। कस्तो दामी पाएको रहेछ क्या सुरुवात। आउँछ फेरि बडाउकोमा योभन्दा धेरै छ अरे भन्दै थियो क्या। यो चाहिँ कम कम रहेछ अलिअलि। यहाँ चराले खाइदिएछ यो चाहिँ, थेत्तेरिको चराले खाएको त कहाँ खानु त। यो चाहिँ दामी चाहिँ यहाँ छोडिदिउँ। दुई झ्याङ चाहिँ यहाँ नि, यहाँ नखाउँ हामी। यो एक झ्याङ भयो, अनि यो एक झ्याङ। नसोधिकन खाँदा त चोरे जस्तो हुने कि, चोरे जस्तै हुने। तर यहाँको मान्छेहरू लास्टै ढिलो उठ्छ, बालै भएन मलाई। बाटोमै भेटापछि छोड्छ त मैले। यतातिर त कति धेरै के, कति धेरै छ यस्तो त। आम्मा यति धेरै छ कि लाइक कति धेरै छ त यतातिर त। आरु बोकाडा, आरु आल्चा, अनि त्यो एभोकाडो, यो एभोकाडोको बोट हेर्नु, यो छ नि, यो सबै एभोकाडोको बोट हो। यतातिर कति धेरै छ त्यो लिची सिची छ, ऊ माथि लिची हो त्यो बोट। अनि फेरि अरू जिम्मेवारी पनि यति धेरै छ कि यतातिर, लाइक यतातिर बवाल चाहिँ त्यो यस्तो फलफुलहरू त ओभर धेरै छ कि। त्यहाँ त अब थोरै थियो नि त, अनि त्यो बडा गाउँ धेरै छ भने चाहिँ बडा गाउँ जानु पऱ्यो नि त। त्यहाँ अलिअलि त्यो टिपेर चाहिँ त्यो कस्तो भन्दाखेरि शिला खोजे जस्तो हुन्छ कि, शिला खोज्नु त म जाँदै जाँदिनँ फेरि हो। अनि त्यही भएर चाहिँ शिला नखोजिकन हिँड्ने मान्छे नि त म त। यहाँ नि कोलाको बोट पनि छ माथि, अनि फेरि नि ज्यामिरको बोट नि यहीँ छ। यतातिर ओभर धेरै त्यस्तोहरू छ क्या, तर पहिला पहिला रोपेको, तर बुढो बुढो भएर कुनै चाहिँ यिनीहरू यो चाहिँ बुढो भयो नि त, अनि यो चाहिँ भाँचिसक्यो यसको। यसले कस्तो हुँदाखेरि मान्छे पनि बुढो भएपछि हिँड्नु सक्दैन नि त, यो पनि बुढो भएपछि फल नफल्ने रहेछ। हामीले अस्ति देखिरहने हाम्रो काका श्री चाहिँ आउनुहुन्छ यता हेर्नु एकचोटि। आरुबाट खानुभएको? आरुबाट झ्याङमा लानु मलाई नि कता छ? खै लगौँ लगौँ मलाई चाहिँ। त्यहाँ त देखाएको छैन नि त। अब डग्स यसको खुट्टा चाहिँ कसले भाँच्यो? टक्लाएको छ त नि, टक्लाएको भाँच्छ। अर्को ठुलो बोट छ अरे त बडाहरूको।
ए यहाँ त आरुको बोट चाहिँ यहीँ झाँगे छ। वा यहाँ नि फलिरहेछ है। ल बडा बडा लु दर्शन सलाम ठोकिदिया हारो बढाउदु। यहाँ आउनु त राम्रो बढाउ। कता जानु लाग्नु भएको?
म फिरिन्छ भनेको।
ए म त्यो खाला आरु बडा लगेँ ल। आरु बगडा। यो डग चाहिँ कसको? मलाई हकार छ त। यो डग चाहिँ कसको हकार छ त मलाई? अब यहाँ बडालाई भनिसकेको छु फिदिम जानु लाग्नु भएको बडो चाहिँ अब एक झोला चाहिँ झ्यापै लग्ने हो। अरू कुरा त्यस्तै त्यस्तै हो, कोही छैन त्यो बडो मात्रै रहेछ के। हेर्न झ्याङ त कति कति ठुल्ठुलो झ्याङ के, म नि अचम्म लाग्यो झ्याङ त यत्रो। हेर्नु यहाँ नि यत्रो ठुलो छ, अनि यो दुइटा त डबल त नि यत्रो ठुलो चाहिँ आम्बो लाइक खतरा ठुलो के। बवाल फलेर चाहिँ बवाल फलेर रहेछ। अब कहाँबाट चाहिँ कुन चाहिँ झारौँ त भन्ने भइरहेछ मलाई चाहिँ। म चढ्न सक्छु त, भरे चढ्दा त लोड्यो भने त म बिजोग पो हुन्छ त मेरो त यार। बिजोग हुन्छ। बाख्रा हेरे बाख्री बाख्री एली हेरेँ यहाँ हेर्दैछ यहाँ। ओइ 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 एउटा यस्तो हेम्बो यति ठुलो छ कि लाइक हेर्नु ल। आमा मैले यत्रो त देखेको थिइनँ होला हौ। हेर्नु न आमा कति ठुलो त। आमा, हेर्नु न यत्रो ठुलो। वाउ यत्रो ठुलो यार, कति ठुलो, सबसे ठुलो। अँ मुखमा अट्दैन। हजुर ए कति धेरै आलु बडा फलेको हेर्नु न आमा, आलु बडा मात्रै यहाँ पर पनि कति धेरै। आमा कुनै पाएछ कुनै पाएको छ रहेछ। हजुर भिडियो बनायो क्या? मलाई अलिकति लग्यो ल। आमामा आमा चढेँ फिदिम जाने तपाईँ कसो गाडीमा? बुढोले सुनेन। मजा आउने भयो आज। अब चप्पल सप्पल खोलेर लाग्दिउँ अब उकालोतिर चढौँ न यार। हजुर घर छैन हौ। तर यसमा चढ्नु चाहिँ एकदम इजी चाहिँ इजी हुन्छ, तर फेरि कफलो चाहिँ लास्टै कफलो हुन्छ है। कता चाहिँ कुन चाहिँ गरौँ त, कति धेरै छ त कुन कुन टिपुन टिपु हेर्नु, काँचो साँचो पाएको ट्याक्क त्यो लाने भन्ने कुरो हुँदैन, तर काँचै मात्रै लाने भन्ने चाहिँ कुरा हुँदैन। फेरि मेरो चाहिँ पाएको मात्रै लाने भन्ने कुरा हुन्छ। झापातिर पठाउँदा चाहिँ काँचोहरू लानु पठाउनु पर्ने हो, तर हामीलाई चाहिँ पाएकै पठाउनु, पाएकै चाहियो क्या, पाएकै। आमामामा के साह्रो फलेको यार, हेर्नु नि पछाडि यो हेर्नु यो, आम्मै कति साह्रो फलेको कि, सबसेभन्दा ठुलो झ्याङ रहेछ। बडीले हिजो भन्दै हुन्थ्यो कि त्यहाँ पर बढी देख्नुभयो नि तपाईँहरूले, बढी देख्नु भएन होला, अलिकति त्यो जुम गऱ्यो भने मात्रै देख्छ होला कि। आम्मो मजा आयो। वाउ वाउ कति धेरै कति धेरै फलेको हेर्नुहोस् न साथीहरू, कति धेरै छ कि साथीहरू। अब यसलाई चाहिँ टक्लक्कै भाँच्नु पऱ्यो, बडोले फेरि देख्यो भने हान्छ होला गाँडा, बडोले मार्छ होला हौ। यो चाहिँ मेरो भाँच्ने भन्ने कुरो छ क्या, कसरी भाँच्ने? म जबरजस्ती हेर्नुहोस् न आम्मामा ल्याइदियो त आम्मा दादाले है। फु। हेर्नु न कति धेरै, एउटा हाँगामा यति धेरै छ कि। अर्ग्यानिक माल लाउने हाम्रो भाँडा त यतातिर छ, यसलाई चाहिँ अब निकालेर कहाँ राख्नु पऱ्यो भन्दाखेरि यतातिर, यसलाई चाहिँ हामीले यहाँ राख्नुपर्ने बेला भयो क्या। यहाँ ट्याक्कै यहाँ अघि रहेछ क्या राख्ने ठाउँ, यसलाई यहाँ राखेर चाहिँ अब यो अडिन्छ नि त मजाले। अब अघि मैले झारेको थिएँ नि त, त्यसलाई चाहिँ हामीले यतातिर राख्नुपर्छ। झार्दै तर यस्तो यो हाँगासँग लानु हुँदैन हामीले, यस्तो गरेर यहाँ झार्नु पऱ्यो नि त। आमामा आज त मजा आउने भयो। हेट यी त आज तरौ लाने भयो मैले, हाल्छ मात्रै हाल्छ अरे आलु पकडा यहाँ झारेर। आज त पहाडी हो गया, पहाडी हो गया भने जस्तो। यो काँचो चाहिँ फेरि यतातिर फालिदिएर बडो रिसाउँछ होला, यतातिर फालिदिउँ यार। तर फेरि यता माथितिर अझै माथितिर गएर चढौँ न, यहाँ चढौँ अनि यहाँ चढेर चाहिँ यो चाहिँ मलाई लाग्यो यता अगाडि नै राख्नुपर्छ होला। यसरी अगाडि क्या तलबाट नि माथि चढिसक्यो क्या आम्मामा है। अनि यसरी झ्याप्प अब लगाएर लानु पऱ्यो नि त। कसैको डर पनि भएन, कसैको भर पनि भएन। हाम्रै करेसा बारीमा फलेको भने जस्तै हाम्रै करेसा बारीमा फलेको यो चाहिँ नखाइकन हुँदैन साथीहरू, हामीले टिप्नै पर्छ, खानै पर्छ। यो चाहिँ यतातिर छ, तर लास्ट डर चाहिँ लागिरहेछ मलाई अस्तिको कारणले गर्दाखेरि लास्टै डर लाग्ने भएछ। म चाहिँ यस्तो हाइटतिर चाहिँ बडो डर लाग्ने भइसक्यो कि म, नत्र चाहिँ पहिलातिर चाहिँ म डराउँथिनँ नि त। अनि चाहिँ आजभोलि चाहिँ ओभर डराउन थालेछु म। एक झोला चाहिँ लानुपर्छ हामीले। यो तल तलको चाहिँ छोड्ने कुरा हुन्छ त, यो पनि टिप्नु पऱ्यो नि त, यसरी यसरी यतातिर यसरी हाल्नु पऱ्यो। अनि आमा आफ्नो नभएपछि यसरी यस्तो बुटमा फलिसकेपछि आधा खाने आधा यसरी फाल्ने। यो हो क्या फलाइ साथीहरू, आफ्नै करेसा बारीमा फलेको फलाइहरू हेर्नु न, आमामा के हो हेर्नु न, तपाईँहरू छक्कै पर्छ होला हेर्नु, यस्तो झट्ट टट्ट टट्ट टटरम्म फलिरहेछ। आम्मा हेर्नु नि, आम्मामामा फेददेखि टुप्पासम्म सबै फलेकै मात्रै क्या, फलेकै मात्रै। हेर्ने अब यस्तो फलेपछि त अब खानै पऱ्यो। ओ बड ठुल्ठुलो के होइन, बड ठुल्ठुलो। यस्तो डेन्जर तरिकाले बसेको छु म हेर्नु, यहाँबाट ब्ल्याङ्क तल झऱ्यो भने आम्मामा सक्यो दादा, ढाँडसाँड सक्यो। हेर्नु फिला पनि यस्तो छ हो, फेरि ऊ तल हेर्नु, आम्मामा तल पो छ त, लास्ट तल उता हेर्नु, यो गोठ कति तल छ, त्यति तल चाहिँ यसको त्यो तल मुनि छ क्या, म चाहिँ टुप्पीमा छु क्या यतिखेर। यसरी टिप्दै चाहिँ म अघिदेखि टिप्दैछु, टिपेको टिपेको यी नपुग्नेसम्म टिपेको टिपेको। यहाँ झोलालाई चाहिँ अघि चाहिँ अगाडि राखिदिएको, धेरै भएर अप्ठ्यारो भयो कि। अनि लास्टमा चाहिँ हामीले के गर्यौँ भन्दाखेरि त्यतापट्टि राखिदियो। यहाँनिर एउटा डन्ठा चाहिँ, यहाँ डन्ठा चाहिँ यस्तो काटेर ट्याक्कै बनाएर रहेछ। अनि यसो च्याट्ट गरेर भरे बड्याङ यो पनि टुटेर भाग्यो, भाँचेर तल गयो भने फेरि छरबिष्ट हुन्छ। जहाँ पनि तनावै तनाव क्या, मान्छेलाई जे कुरामा पनि तनावै तनाव हुन्छ। त्यसैले गर्दाखेरि चाहिँ हामीले खै हौ यहाँ कैयौँ कैयौँ नाकमा सिकान आइसक्यो। ऊ त्यो चाहिँ म निकाल्नु भनेको यो कुन हेर्नु न, यो चाहिँ निकाल्नु भनेको यो हेर्नु कस्तो दामी फुलिरहेछ, ए फुलिरहेछ अरे फलिरहेछ। यो चाहिँ मैले निकाल्नु कोसिस गरेको, तर कसरी निकाल्नु भन्ने मलाई भइरहेछ। अनि म चाहिँ धेरै सङ्घर्ष गरौँ भन्दा नि ब्ल्याङ्गै फेरि कफलो हुन्छ कि, लास्टै कफलो हुन्छ। अनि फेरि अरू त होइन, यहाँ यो अब म बसेँ नि, यो हाँगाको यहाँनिर चाहिँ यसको लास्टै त्यो यस्तो हुन्छ कि त्यो आँ परेर ब्ल्याङ्गै भाँचिन्छ क्या, यस्तो टक्क यस्तो परिरहेछ नि, यस्तो ब्ल्याङ्गै भाँचिन्छ नि त, तब चाहिँ त्यतिखेर चाहिँ लोड्ने सम्भावना धेरै हुन्छ कि। त्यही माथि फोन पनि छ पुरा होइन, यो फेरि त्यही माथि त्यो यसको फलले गर्दा धेरै लचक्रै भइरहेछ क्या, त्यो भएर क्या। यहाँ आम्मामा कसले हेर्न यहाँ चट्टै चुटाएर फाल्दैछ। यो चाहिँ फेरि काँचो, यो चाहिँ ओभर अमिलो हुन्छ, यो चाहिँ अलि यो काँचो चाहिँ अलि ओभर हुन्छ, अमिलो हुन्छ क्या। त्यही भएर यो कसरी म निकाल्नु त भन्ने कुरा छ। त्यो try it, try it bro, ब्रोजी, कसरी निकाल्नु त? अब गर्नु त गर्नु, तर अर्कै हाँगाको रहेछ त्यो चाहिँ, हेर्नु है उयो हाँगाको रहेछ। अनि यो हाँगालाई तान्दाखेरि आउँछ त भन्ने पनि लागिरहेछ मलाई, एउटा कुरा चाहिँ त्यहाँ लागिरहेछ। अनि त्यसपछि हामीले चाहिँ यस्तो अलिकति सेप भएर तान्नुपर्ने हुन्छ। यो हाँगा फेरि तान्नै नसक्दो रहेछ। तान्यो तान्यो तान्यो। अब नि स्किल दादाको यहाँ ट्याक ट्याक यसरी जाने क्या, ठ्याक्कै अर्कोपट्टि पक्रिनै सक्दिनँ क्या, त्यो भएर यस्तो गरेर यसलाई भाँच्दिउँ मलाई। या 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 ब्रोजी, हो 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 मोमो कस्तो अप्ठ्यारो भयो बस्नु पर्ने यार। फाइनली गाइज हेर्नु आमामा कति पाएको। यो गनाउँछ गनाउँदैन क्या फेरि, यो काँचो, त्यो काँचो यस्तो चाहिँ ठिक्कको गनाउँदैन, फेरि पाकेर लचक्रे भएर त्यो कुहिएको चाहिँ गनाउँछ नि फेरि साथीहरू। कतिजनाको मुखबाट र्याल चुइसक्यो होला, र्याल चाहिँ नचलाउनु, बरुभन्दा आउनु यहाँ दिन्छु बरुभन्दा।
यसलाई चाहिँ यसरी लाउनु परेको छ। अब ल्याएपछि लाउनु पऱ्यो। ओइ एउटा भागिहाल्यो, कस्तो चाहिँ थेत्तेरिका यार। यसरी लाउनु परिरहेको छ। यो चाहिँ फेरि कुनै कुनै चाहिँ यस्तो एक एकवटा निकालेर लाउँदा केही हुँदैन, तर यसरी गर्दा चाहिँ अलिअलि भाग्ने रहेछन्। टुपीमै छ यसले चाहिँ। खासै धेरै त होइन, यी यसरी बस्नु परेको छ। आम्माम, तलको पनि लोड्यो। खासै धेरै त होइन, यति मात्रै हुँदैछ भर्खर, यति मात्रै। अहिले आएर चाहिँ यति धेरै पाकेको भेडा कि लाइक हेर्न, यस्तो दामी पाकेको भेडा कि कालो, यस्तो कालो भेडा है। यसलाई चाहिँ खानु मजा आउँछ कि फेरि फाल्टै। त्यो ओभरहरू गुलियो हुन्छ कि। म बडो नरिसाउनु होला, नरिसाउनु होला मलाई देखेर चाहिँ होइन, त्यो भिडियो हेरेर चाहिँ नरिसाउनु होला, किन भन्दाखेरि यो हेरेर नरिसाउनु होला। यो चाहिँ मैले यो हाँगा चाहिँ मैले फेरि भाँच्दिएँ क्या, यहाँ पर यस्तो धेरै कति धेरै है, वाउ, खानु कति दामी छ। तर यो चाहिँ मैले भाँचिदिएँ बडौ हाँगा, नरिसाउनु होला, प्र्याङ्क गरेर अघि नै भाँचिदिएको होइन, त्यो अलि ल्याउनै साह्रो पऱ्यो कि मलाई, त्यही भएर यतातिर टन्नै थियो नि त, अनि अलिक पाकेको पाकेको थियो कि, अनि त्यही भएर यसलाई भाँचिदिएँ कि। हेर्नु दादाले हान्ने भयो नि, हेर्नु हेट हान्नु पऱ्यो यति त, नहानिकन हुँदैन। ए सबैजनालाई शुभ बिहानी भन्दै मेरो चारै चारै दिशा चारै ठाउँबाट हेर्दै हुनुहुन्छ, थाइल्यान्ड अस्ट्रेलियाबाट हेर्दै हुनुहुन्छ भने तपाईँहरूलाई नमन गर्न चाहन्छु। र अहिले चाहिँ हाम्रो आफ्नै करेसा बारीमा फलेको आरु बगडाको तपाईँहरूको साथसाथमा देखाउन चाहन्छु। र तपाईँहरूले कताबाट हेर्दै हुनुहुन्छ, पूर्व पश्चिम उत्तर दक्षिणबाट हेर्दै हुनुहुन्छ भने पनि तपाईँले हेर्न मात्रै सक्नुहुन्छ। र त्यस्तै गरी 14 अन्डर 77 जिल्ला, 14 अन्डर 75 होइन 77 जिल्लाहरूबाट हेर्दै हुनुहुन्छ भने तपाईँहरूले हेर्न सक्नुहुन्छ, खान सक्नुहुन्न तपाईँहरू। यसरी यसरी एक झोला यहाँ बनाइसक्यो एक झोला, तर पनि तपाईँलाई बाल छ नि, तपाईँहरू हेर्ने मात्रै काम गर्नुहुन्छ। तपाईँले के कस्तो लाग्यो तपाईँलाई? यो खानु पर्छ, यसले प्रोटिन दिन्छ, यसले मजा दिन्छ, यसले रगत बढाउने कामहरू गर्छ पुरा, यस्तो चाहिँ धेरै बढाउँछ, यसले चाहिँ कामहरू गर्छ। तपाईँहरू रोगसँग लड्ने क्षमता बढाउँछ, सबै धेरै धेरै कुराहरू तपाईँहरू बढाउँछ। त्यसैले गर्दा तपाईँहरू खानु होला, तपाईँहरू किनेर खानु होला। समथिङमा पनि आज यतिखेरको अवस्थामा तपाईँहरू कुरा गर्नुपर्छ 100 रुपियाँ केजी पाउँछ होला, तर हामीलाई चाहिँ मेरो घरमा आयो भने तपाईँहरूलाई चाहिँ त्यतिकै फ्रीमा दिन सक्छु। तपाईँहरू जताबाट हेर्दै हुनुहुन्छ भने पनि यतापट्टि हेर्नु सक्नुहुन्छ, कति धेरै कति धेरै यस्तो धेरै छ कि आमामा लाइक कति धेरै न यहाँ फोनको छेउमा पनि रहेछ, यति धेरै छ कि यहाँ त कति अन्त करोडौँवटा छ। तपाईँहरू आएर तपाईँहरू खान सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। र अहिले चाहिँ मैले खाएको मजाले हेर्नु होला, पायो भने कहिलेकाहीँ खानु होला। केही छैन, अब हाम्रो भारी पुगिसक्यो, यति भइसक्यो, अब हामी लाग्नुपर्ने हुन्छ। यो चेन हालिदिउँ। अब यसलाई भारी बोकौँ यसरी तानेर। ओ, दाँत भाँचिन्छ फेरि। अघि त छोडेर गर्नु सकिन्छ, अहिले त दाँत भाँचिन सक्छ यार। अलिकति अड्यो मात्रै। अब भारी लगाइ। मैले भनेको थिएँ नि त, मात्रै नि त एक झोला ल्याउँछु भनेर पुरा भइसक्यो त एक झोला। हेर्नु त लु, एक झोला भन्दा झ्याप्पै एक झोला लगाइयो, चेन सेन पनि हालियो। अब यो चाहिँ हामीले एउटा लगाएर जानु पर्यो हुन्छ। र अप्ठ्यारो हुन्छ क्या रुक्नु साथीहरू, कसरी झर्नुहुन्छ यहाँ, झन् अप्ठ्यारो हो साथीहरू, झन् अप्ठ्यारो हो। तल हेर्नु न एकैचोटि तल तल। यिनीहरूको भनेर नि छक्कै पऱ्यो, तल झरिसक्यो म चाहिँ उयो। ओए बाख्रा हेर, अघि हेर्दै थिएँ, अहिले फेरि यो झम्सिहाल्यो। कस्तो के हो त बाख्रा त, यो त वाइट कलरको सेतो रहेछ। अब म चाहिँ निक्लिनु पर्ने हुन्छ, अर्कोपट्टि पनि छ यहाँ। तर यहाँ पनि थियो नि, यहाँ पनि त्यस्तै फलेको छ कि हेर्नु। आम्मा, फलाइ त्यस्तो धेरै छ कि धरै फल्यो यार यहाँ। सर लास्टमा देखाइदिनु इन्डिङमा। आम्मामा, झलाला झलामला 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 सलालाला। अब लाग्नुपर्ने हुन्छ हामी चाहिँ। आफ्नै बडाको भएर चोर्नै परेन। अब बडा अघि टिपिदिन्छ, टाप लागिसक्यो। आइज आइज आइज। त्यो नकर सक्दैन नि दादालाई, एकछिन भाउ छ, त्यसको हराइहाल्छ एकछिनमै। चप मुख बाँधिदिन्छु म फेरि गएर, मलाई फेरि खतरा छु साथीहरू। यो चाहिँ लास्टमा इन्डिङमा पुगिदियो क्या, यति चाहिँ अब लगेर जानुपर्ने त। गएको ल, गएको ल।
ल बडीहरू चाहिँ अघि नै स्कुल जानु भइसकेको छ। के तिमी स्कुल नआएको आज? किन? ए बिरामी छ अरे उतै, त्यही भएर स्कुल नआएको अरे। अब लाग्यो घरतिर, यसरी जानुपर्छ होला हौ। होइन चोरेको होइन, कहाँ चोर्नु? अच्छा चोर्यो भनेर चाहिँ औ कहाँ हो त साथीहरू यार। कुरा गर्दा एकछिन निकाल्नु। दादा आज खुसी छ, जे जस्तो भए पनि चोर्नै परेन नि त यार, आफ्नै कहाँ भएपछि चोर्नै परेन र चाहिँ मलाई खुसी लागिरहेको छ क्या। नत्र भए चाहिँ व्यवस्था हान्नु पर्थ्यो। बडाउ चाहिँ झन्डै फिदिम गएर चाहिँ कि झन्डै त्यहाँबाट झन्डै बडालाई मागेर बडा त फेरि आउँदाखेरि बडा नै थिएन, फिदिम गएर बुढो झन्डै बडाले भेटाइहालेँ क्या। नत्र भए त दादालाई फेरि चोरिहाल्नु पर्थ्यो नि बडाहरूको, तर आफ्नै बडा भए चाहिँ बालै भएन कि। तर अब 7 किलोमिटर हिँडेर जानुपर्ने बिजोग हुने भए अब गर्मीले पेद्दु हुने भयो, तर पनि म बिच बिचमा मात्रै गर्नेवाला छु क्या भ्लग चाहिँ। लु ल खाल खाल, एउटा मात्रै खाने। ए भाइ झरे क्या कतिवटा बडाले खाँदैन होला, कति बडाले खाँदा खाँदा वाक्क लागिसक्यो होला बडालाई। के खाने बडा? त्यहाँ नहेरिकन यहाँ चाहिँ खानु न।
लु खाइदियो मैले ल एउटा।
खाँदै मैले पसिना सरी भर्खर चाहिँ जाँदैछ तपाईँले।
लु।
एउटा पनि खाने? बिस्तारै जाउँ त्यसो। खाने खाने नि हो। डन्डा भेटा हाम्रो घुमटाले यस्तो दामी रहेछ। अहिले त सेटिस वाउ खालको दिइरहेछ नि आमामामा हाम्रो घुमटा त। अहिले चाहिँ 3 किलोमिटर हिँडिसकेँ बाँकी अब हाम्रो कति किलोमिटर छ? 4 किलोमिटर बाँकी छ अब। अहिलेको बुढोहरू छ नि, त्यो बुढोहरू चाहिँ हाम्रै गाउँको हो क्या, घाँस काट्नु गएको। तर हाम्रो बुढोहरू हाम्रो गाउँमा जहिले पनि बिहान बिहानै चाहिँ एक राम चाहिँ 4 किलोमिटर जति चाहिँ हिँडेर नै घाँस ल्याउनु पर्ने हुन्छ क्या। त्यो चाहिँ डेली रुटिनै पर्छ क्या, जहिले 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 खाँदै हिँड्दै खाँदै हिँड्दै गर्दैछु कि अगाडि क्या, तर आधा आधा मात्रै खाँदैछु। सल्लाह धुपैले माया निन्द्रामा बिउजायो, आरू बाडाको बोटैले आरू बगडा तितो होइन मिठो मिठो साह्रै मिठो रहेछ नि। आमा हिँडाइ त्यस्तै, खुवाइ त्यस्तै, बिजोग त्यस्तै। भ्याँटा बजाइदिन्छु ल म। एकछिन यहाँ राख्नु। यसको यसो निहालेपछि भ्याँटा अस्ति हामीले बनाएर बनाएर देखाएको थियो नि त, यो बिचको एकचोटि सरा निकाल्ने, त्यस पछाडि यसलाई यसो गर्ने। Then फिदा फिदा क्या फिदा फिदा बनाइदिनु नि म त यस्तो बजाएर नि ग्यालिङ भन्छ होला। हामी त पहिला घरबाट निक्लेपछि स्कुल जानेसम्म यही बजाउने, आउँदा पनि यही बजाउने कि बजाउँदै बजाउँदै आएको आएको। मुख त्यो यस्तो टटाउँछ कि धेरै बजाउनु तपाईँले नि मुखहरू टटाउँछ कस्तो धेरै, कति पो टटाउँछ त, यत्रो धेरै टटाउँछ गर्दा यस्तो यहाँ मुख त पर्छ नि त। अनि त्यो लामाहरू लामा गुरुजीहरूले चाहिँ कसरी बजाउँछ होला, शङ्का लाग्छ कि मलाई, उनीहरूले कि फेक पो गर्छ कि क्या। ए बजाउँदा बजाउँदा घर आइपुगेछ त, घरको अगाडि आइपुगेछ यार। अघिदेखि बजाउँदै बजाउँदै हिँडेको घर आएको थाहा भनेर चाहिँ क्या त्यो गरेर बजाउँदा बजाउँदा एउटा फुल हाम्रो लट्स अफ लभ भइरहेको छ नि फेरि साथीहरू, हेर्नुहोस् न आम्मामा, यो फुल त यस्तो मगमग बास्ना आउने दिने भइसक्यो। कस्तो किरा पो रहेछ हौ, सत्य पर्छ यार नाकभित्रै। ओइ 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 यता रे, ल आइज ल।
लान छिटो, हात धुराइदिनु छिटो। हात धुँदो रहेछ फेरि यसले त। अहिले मलाई धुयो हात चाहिँ, हात चाहिँ म धु अझ हात। ए सबै साबुन खेलाएर चाहिँ त। ल ए साबुन त राखेर त हात पखालाइदिएन। ए यो त आज पखाले पहिला 1 घन्टा लाग्छ तँलाई त पखाल्नु त। यति दिउँ भनेको यसलाई मुख पनि धुँदैछ। ए कति त्यो त पानी खेला। ल छिटो नाकमा सिकाउनु पनि ल। हो खा त्यो बुक्नु सक्छ? हँ खालु गोडामा चपाइदिएन, गोडामा चपाइदिए, तानेर चपाइदिए। रमाएको हेर्न। छिटो खा, छिटो छिटो छिटो। अनि त्यो साबुनै खेलाएको छ फेरि यो त। कालले त्यहाँ पर खाँदैछ। अब खाएपछि के गर्नु त, अब यहाँ पनि मेरो निकाल्नु पर्ने हुन्छ हामीले पनि। यहाँ साथीहरू एक झोला छ, एक झोलाको के काम गर्नु त, एकचोटि अनबक्सिङ गरिदिउँ त। अरे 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 आमा नि कति नै घरको मान्छे सबैजना खासमा। अरे आमा यमी यमी। एकदम मुलायम, एकदम राम्रो अर्ग्यानिक माल, हाम्रै रानीटारको माल। आम्मा यो रातो त कस्तो मिठो क्या, रातो पनि कालो कालो परेको छ। त्यो दुईजना चाहिँ फेरि कराक कराक छ अघिदेखि त्यहाँ मन्दिर त्यो फेरि कालो चाहिँ फेरि। मायाले बोलायो आधी खोला उर्लेर आयो, मायाले झ्यालबाट बोलायो। छरछिमेकलाई दिनु पऱ्यो अलिकति। यो चाहिँ फेरि हाम्रो फेरि नयाँ डिजाइन कि फेरि यो चाहिँ के हो भन्दा तपाईँलाई थाहा छैन होला। छपनी के छपनीले छान छान डबकीले ह्या मेरो निधारैमा लाग्यो मलाई बान बान भनेर के भएर छप्पनीले छान छान डबकीले ह्यान निधारैमा लाग्यो मेरो छप्पनीले लाग्यो मलाई बान। त धेरै भएपछि त अब के अलिअलि छरछिमेकीलाई दिनु पऱ्यो फेरि, त्यो भन्ने कुरो हो नि त साथीहरू। छरछिमेकीले खान्छ खाँदैन फेरि, अस्ति नै ल्याएर खाला अलिअलि साथीहरूले, हेरौँ खान्छ खाँदैन। अब यति त यतिले इनफ हुन्छ होला साथीहरूलाई, यतिले इनफ हुन्छ होला। हेरौँ है, बडा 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 बडा। केमा राख्ने छिटो राख्नु न। आजै छ क्या, आजै छ, मैले आजै बिहान बिहानै गरेर ल्याएको। यहाँ ल तान तान राति बस्नु हुँदैन नि धेरै।
ल
आजै छ नि, म थपेर ल्याइहाल्छु नि आजै। एकछिन थपेर ल्याउनु पर्ने तपाईँ फेरि अलिकति साथीहरू यताबाट छुट्टै गर। किन यसरी हिँड्यो भने नि पानी छ कि पानी पुरा छत्त पानी छ नि, भरे पानीमा त लागिहाल्यो भने साथीहरू लडेर फेरि सकिन्छ साथीहरू। फेरि साथीहरू हामी यहीँ आयौँ, यहीँ आएपछि अलिकति कम भयो क्या यो, कम भएपछि फेरि अलिकति लगाइदिउँ न यहाँ तेरि यहाँबाट सार्यौँ नि। या या यति भए त इनफै हुन्छ होला हौ जस्तो लाग्छ मलाई। अर्ग्यानिक अर्ग्यानिक अर्ग्यानिक
ए पास्टर हस्पिटलमा लग्यो हामीले।
खानु खानु
ल्याएछ तर के गर्नु त।
काँचो
ओ my God, कहाँबाट ल्याएको यो जेन्जी?
ओके ओके, एकदम गुड, भेरी गुड, भेरी गुड।
पर
नानी नानी ऊ त्यहाँ बहिनीहरूलाई पनि।
उनीहरूले त खाँदै खानाहरूलाई खानु तपाईँहरू उनीहरूकोबाट त ल्याएर आएको
Welcome back to my भन्न नानी, भन्न बहिनी।
ल।
भिचे नदेखाए कसरी।
ए त्यो त भइहाल्छ नि, त्यति मात्रै खाने खा छिटो लु।
Welcome back, welcome back to my भन्न नानी।
कता राखिदिने हो सबै?
कता राखिदिउँ?
मैले ल्याइदिएको किचनमा।
किचनमा राखिदिउँ। आज चाहिँ खानुहुन्छ फेरि किचनमा राखेपछि फेरि। अहिले चाहिँ एक एकवटा टेस्ट मात्रै साथीहरू। फेरि ढोका खोल्नुपर्ने, यहाँ राख्नुपर्ने हुन्छ कि साथीहरू। फेरि यहीँ राखेर ढोका सट्टै खोलेर जिन्सी साथीहरू भन्छ फेरि। यहाँ राखिदिउँ, यहाँ नभएर खानुहुन्छ होला क्या। यहाँ नराखिदिएपछि चाहिँ इनफै भइहाल्यो। बडालाई पनि दिइहाल्यो, माथिल्लो बडी चाहिँ हुनुहुन्न रहेछ कि आज। अनि त्यही भएर अर्को फुल हेर्नु आज। अस्तिको फुल थियो नि त, सबै फुल चाहिँ यो चाहिँ सुकेर नि यत्रो मात्रै भइरहेछ। के भन्नु मैले, पल्लो फुल चाहिँ दामी भएर चाहिँ हेर्नु, त्यो यहाँ भ्यूबाट हेर्दा नि त दामी देख्ने क्या। भन्छ नि बाँडीचुँडी खाऊ माया बढ्छ, जुठोको माया बढ्छ भन्छ, जुठो चाहिँ नखाऊ साथीहरू। त्यत्तिकै यो चाहिँ जुठो खानु न, बरुभन्दा जुठो खानु भन्दा एक आधा आधा खानु भन्दाखेरि मेरोमा आउनु म दिन्छु बरुभन्दा। यति छ यार, अझै कति धेरै छ यार। निताले त खासै खानुहुन्न यो, त्यो भएर माथि चाहिँ बरु त्यो अरू अरू मान्छेले ल्याइदिनुहुन्छ क्या। त्यो भएर खानुहुन्न निताले। फेरि नधुइकन खायो भन्छ होला फेरि कतिपय मान्छेले, तर नधुइकन किन भन्दाखेरि यो चाहिँ बोटमा फलेको कुराहरू चाहिँ धोएर खानु पर्ने चाहिँ त्यो अलिकति हुँदैन क्या। किन भन्दाखेरि त्यो बजारतिर भएकोहरू चाहिँ धेरै खाने हो, तर यो चाहिँ खाने होइन। गाईले खाने त नि खाने? अँ भन्छ। देख्यो, अँ। खाने? अँ भन्दैछ। एउटा म खाएँ, एउटा तँलाई। ल खा खा, मोज गर। हाम्रो एउटा गाई चाहिँ बिरामी छ, यसलाई बिहानै हामीले दबाइदिएको। के भयो, गाईहरूलाई र लम्की भन्ने एउटा रोग आएको रहेछ नि। अनि त्यसलाई यो यसको सिकार छ क्या चाहिँ। अहिले यसले खासै खाँदैन, यसलाई दिनु पनि हुँदैन क्या। हामीसँग चाहिँ काँचो काँचो चाहिँ अलिअलि काँचो काँचो चाहिँ यसलाई निकाल्नु पर्ने हुन्छ हामीले। यो निकालेर चाहिँ गाईलाई दिउँला, यो यसले खान्छ होला यसले। कस्तो क्यामेरा काटा काटा पो भइरहेछ यार, तत्तेरिका दिमाग खराब हुन्छ कि। ल खालु, यति खाइसक्छौ तैँले? अम्लो छ नि बाबु, खा खालु छिटो। खान चराप चराप हान्दैन, आफ्नै अर्ग्यानिक माल हो यो त। यो चाहिँ मेरो माली गाईको, यसलाई चाहिँ मैले जहिले दुहुन्छु नि त, त्यही भएर खा। बिहान पनि मैले दुहेको तँलाई, नकर खा, जराप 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 बनाएर छ। यो माललाई चाहिँ हामीले भित्रतिर राख्नुपर्ने हुन्छ। त्यो गाईले पनि खासै त्यसलाई दिनु हुँदैन, हामीले यतातिर राखिदिउँ, यतातिर यहाँ ट्याक्क राखिदिउँ, भरे मम्मी ल्याएर आफै को कोलाई दिनुहुन्छ, दिनुहुन्छ। त्यसपछि हिजो जितेको माल त हामी चाहिँ गोजीमा थियो कि, त्यो पनि देखाइदिउँ भन्ने कुरो क्या हामीलाई चाहिँ। अब छ्याप्ल्याङ्ग पानी यहाँ पस्नुपर्छ हामी चाहिँ, नत्र भएन, टाउको नुहाउनु पर्ने बेला भयो क्या। ल साथीहरू, आमा ह्यान्डसम बोय आइसक्यो नि, ह्यान्डसम बोय, आमा है। तपाईँहरूको त्यो टाउको नुहाउ भने टाउको नै नुहाउने, त्यो के हो, अल्छी लाग्यो क्या, भिडियो अपलोड गर्दै अल्छी लागिहाल्यो। अनि त्यसपछि खाजा खायौँ, खाजा खाए पछाडि खाजा अरे खाना खायौँ, खाजा त अब खानु पर्ने आएर काम गरेर। अनि आज त फेरि नितादी घरै नगइदिएको कि, फेरि कामै कामै त्यता चाहिँ फेरि भेना चाहिँ आज चाहिँ फिल्मै जानु पर्ने छ। अनि उतै बस्नु उनीहरू, त्यही भएर मम्मी र म चाहिँ लागेँ। के गर्नु मैले भन्नु? हाम्रो मम्मी त कस्तो कालो देखिरहेको रहेछ। फेरि रिसै छ फेरि साथीहरू, त्यही भएर चाहिँ हामी चाहिँ कालो वर्गको हो कि हामी चाहिँ सबैजना। अनि हामी चाहिँ यस्तो कालै हो। अनि आज चाहिँ हामी अलैँची निकाल्न जानु लागेको। यो सिजन भनेको चाहिँ हाम्रो यो सिजनमा चाहिँ के हुन्छ, अलैँची लगाउनु पर्छ। हामी चाहिँ यो चोटि चाहिँ बारी नै अलैँची लगाउँदैछौँ कि कता लाउने? डिलमुनि अनि बारीमा नै लगाउँछौँ हामी। सेकेन्ड भ्लग चाहिँ हाम्रो सबै त्यही सेकेन्ड भ्लग र अर्को भ्लग कुनै अर्को दिनमा चाहिँ हामी त्यो दिन चाहिँ पुरै अलैँची मात्रै रोप्छौँ। त्यो दिन चाहिँ हामी एक दिन मिलाएर रोप्नुपर्ने छ, त्यो टाइमिङ मिलेको छैन क्या। आज चाहिँ फेरि मम्मी र म मात्रै परिपट्टि गएर अलैँची लिएर अनि फेरि हाम्रो तल डिलमुनि उपर धेरै लाउनु पर्ने छ क्या। अस्तिको त्यो पहिरोले यताउता यताबाता भएर त्यो बिग्रेको छ कि, त्यही भएर जाँदैछु हामी चाहिँ सरर लाएर। घाम फेरि उभर लागिरहेको छ नि। मम्मी छिराउनु न, मम्मी जहिले लेट लेट हिँड्छ क्या। देउरालीमा बतास चल्यो। क्या हावा चलिरहेको छ क्या। देउरालीमा बतास चल्यो, बतास चल्यो, बतास चल्यो, बतास चल्यो, देउरालीमा बतास चल्यो। घरि घरि बस्दै बस्दै, डाली डाली बस्दै बस्दै, सङ्गीत र सुगन्धको। आम्मामामा, केटाहरू सबजना बसिरहेको छ होला है रुममा, आमा फ्यान चलाएर। यता त आयो, हाम्रो गाउँमा आयो त फ्यान चलाउनु पर्दैन साथीहरू, हावा चलेर नै मजा आउँछ के। तर घाम चाहिँ त्यस्तै लागेर चरक्क लागिरहेछ। त्यस पछाडि घाम त ओहो हो, घाम चरक्क लागिरहेछ, हावा त्यस्तै चलिरहेछ, मजा आइरहेछ क्या।
अब मजा भन्नेको लिनुपर्छ हरेक कुरामा। त्यसै कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ लाए लाए छौँ साथीहरू। आउँ अनि हाम्रोमा आएपछि अलैँची चाहिँ तपाईँहरूको कसरी रोप्छ भन्ने कुरा पनि जानकारी गराउन चाहन्छु क्या नेक्स्ट टाइम। ओहो हो, अनि हामी लागे लागे छौँ, लागे लागे छौँ। अब के गर्नु त, चरा चुरुङ्गी कडा कडा छ, चरा गुडे नभेटाएपछि बित्दा अस्ति त म त ओडा लाग्यो क्या साथीहरू। हावा चाहिँ कस्तो दामी चलाएको छ यहाँ माथितिर हेर्नु त, वाउ कस्तो दामी हावा चलिरहेको छ कि फेरि भ्यू त आमामा मारेको छ नि फेरि साथीहरू। यो हावा आज किन आइरहेछ के, कस्तो दामी चलिरहेको छ कि हावा कसरी चलिरहेको छ यस्तो खतरा होइन। हावा कपाल हेर्नु फुर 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 नगर पुतली चलपौली जालैमा परेसी। दादा सिङ्गर हो क्या, सिङ्गर जे भन्यो त्यही। दा आइसक्यो क्या, आफ्नै आफ्नै जङ्गलमा आइसक्यो क्या, अलैँची बारीमा आइसक्यो। के भन्नु खोजेको आमामा। अब चाहिँ हामीले के गर्नुपर्ने हुन्छ, अलैँची निकाल्नु पर्ने हुन्छ। तर कस्तो खालको अलैँची निकाल्ने भन्ने कुराहरू नि धेरै हुन्छ होला। हेर्नु अलैँची बारी, मेरो अलैँची बारी यो चाहिँ। अनि कुन कुन भन्ने हुन्छ होला धेरै, तर मान्छेहरूलाई नफलेको सराहरू हामीले निकाल्नु पर्ने हुन्छ। यो 2 वर्ष पुगेको, 3 वर्ष पुगेपछि मात्रै फल्छ हाम्रो अलैँचीले चाहिँ। के भएको नि 3 वर्ष पुगेपछि 1 वर्ष ट्याक्क हालेको 1 वर्ष भइहाल्यो। अनि अर्को वर्ष भनेको त्यसले टुसाहरू हान्छ। अनि लास्ट वर्षमा टुसा हानिसकेपछि अनि त्यो अर्को बुढो हुन्छ नि, त्यसले बुढोले फल्ने हो। त्यस पछाडि 3 वर्षमा चाहिँ हाम्रो फल्न थाल्छ कि। अनि त्यस पछाडि हामीले चाहिँ भटाभट पैसा कमाउन थाल्छौँ। अनि हेरौँ है कुन चाहिँ हुन्छ भनेर। यति एरिया छ, यति एरियाभरिमा कुन चाहिँ लक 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 लक। अनि कुन एउटा गीत छ क्या मसँग, बेजुबा कबुसे नेरा बेगुना से त मेरा दुश्मन में काट्यो राहु में फाट्यो हो भनेर हानेर त्यो एबिसीको खतरा डान्स चाहिँ मलाई फेरि मजा लाग्छ कि त्यो हेरेर चाहिँ, त्यो फिल्म हेर्नु चाहिँ फेरि तपाईँले हेर्नुभयो होला। अब कता हेरौँ म भनेर लागिरहेछ, सट्ट हेरेर हुहु हु हु अब हान्न पर्ने हुन्छ। धेरैहरूलाई चाहिँ, धेरै मान्छेहरूलाई नआउन सक्छ। यसको चाहिँ निर्धारण कसरी गर्ने भनेर भन्दाखेरि म सिकाउँछु तपाईँहरूलाई। अब अलैँची बारीहरूको ताप्लेजुङको मान्छेहरूलाई त्यो ओभर तिनीहरूलाई त थाहा, त्यो मान्छे तिनीहरूलाई नै त्यो मान्छेहरूलाई त थाहा नै हुन्छ। तर हामीले चाहिँ कसरी चाहिँ निकाल्छौँ भन्दाखेरि अब हेरौँ है। अब यो छ नि, यो अलैँचीको झ्याङ भयो, अब गम्बुटसम्म पनि लाग्छ फेरि आज चाहिँ। अनि यो चाहिँ यहाँ चाहिँ फलिरहेको छ नि त, यो चाहिँ ओभर फलिरहेको छ। अनि यतापट्टिको यो भाग छ नि, यो चाहिँ यता चाहिँ फलेको छैन क्या, यसलाई चाहिँ हामीले च्याट्ट निकाल्नु पर्ने हुन्छ। यो चाहिँ निकाल्ने हो। यसरी चाहिँ हामीले नफलेको भागहरूलाई चाहिँ एकपट्टिबाट स्याट्टै निकाल्यो भने चाहिँ अर्को फलेको भाग मात्रै राख्नुपर्छ। त्यसरी राखेर चाहिँ गऱ्यो भने चाहिँ राम्रो हुन्छ के, त्यो बोटलाई पनि राम्रो हुन्छ। अनि हामीले अर्को ठाउँमा सारेपछि बिरुवाहरू धेरै भएपछि त्यहाँ त फलाइ राम्रो हुन्छ, त्यो त राम्रो हो। त्यो त फक्क फक्क हाल्नु पऱ्यो नि त। अब कुटे आयो कि यसलाई हामीले। यी यसरी दादाहरू यसरी है त अलैँचीको बिरुवा निकाल्ने चाहिँ। अब यो निक्ल्यो, यसको चाहिँ काम आयो अर्को ठाउँमा। अब यसलाई यहाँ राखिदिउँ। अब फेरि अरू पनि हेर्दै हेर्दै हामीले गर्नुपर्ने हुन्छ साथीहरू है। साथीहरू यतापट्टिको यसरी निकाल्दा नि हुन्छ, यसरी तानेर अलिकति निक्लिन्छ जस्तो लाग्यो भने चाहिँ। तर यो चुटेर यसको यो अहिले यहाँ डाक्ला हान्नु साथै चुटिन्छ कि, तर त्यस्तो चाहिँ गर्न भएन कि। अब यसलाई यहाँ राखेर यसको चाहिँ फेरि यो छ नि यो पुरानो सरहरू, यसलाई कसो गर्नु पऱ्यो भन्दा यो पुरानो सरहरू छ नि, यसलाई पनि टोटली यसलाई चाहिँ काटेर फालिदिँदा हुन्छ। यसको चाहिँ केही पनि काम हुँदैन नि त। यो टुसा भएपछि यसले काम गरिहाल्यो। त्यो हो कि साथीहरू, सबै ठाउँबाट निकाल्दै हान्ने हो। यसरी झ्यापझ्याप हान्दै निकालेर यस्तो अघि निकालेपछि त भनेर यी साथीहरू यसलाई चाहिँ हामीले एक बोट फल्नु त फलेर चाहिँ यहाँनिर, तर एक बोटले हामीलाई के पनि भएन भनेर हामीले नेक्स्ट टाइमको लागि नि हेर्नु पऱ्यो नि त। त्यसरी गर्दाखेरि यसले छुटेर बसेको रहेछ क्या, त्यही भएर यसलाई यता परतिर फालिदिउँ। हो, अब एरियाभरि सबै हेर्दै हेर्दै गर्नुपर्ने हुन्छ है साथीहरू। आमा काम गर्दा गर्दा पसिना त आइयो। अनि मोटे भुँडे बेला त मोटे भुँडे एकाल काटे तपाईँसँगै जाने हो क्या म पनि भन्ने पनि आउनु भएको छ क्या आज हाम्रो। उता त हेर्न त कहाँ हरायो फेरि अनि त्यत्तेरिका। यहाँ खुसुक खुसुक काटेछ हाम्रो, अलिक चिलाएर काट्यो त मेरा। ओ हाम्रो मोटे भेना नि टक्काएर काट्दैछ घाँस। अब के गर्नु त अनि गाउँमा बसेपछि घाँस नकाटेर हुन्छ त के हो तपाईँले कस्तो कस्तो गराएको सानो तिनो हो क्या के गराउनु। टक्ला अस्ति मैले कपाल काटेको, हाम्रो मोटा भेनाको टक्ला बनाइदिएको अस्ति मैले। आमा हजम खोल्नु पर्छ त मेरा पनि घुमन्टारमा एउटा यार चल्छ कि चल्दैन?
चल्छ नि।
आमा, मेरो कटिङ
म यहाँ आइहाल्छु नि। वर्षमा मेरो मात्रै केस काटेको त्यो बिचमा हो त।
आम्माहो, वर्षमा 30 चोटि मात्रै काट्छ तपाईँले?
होइन, बढी काट्छ नि।
कतिचोटि?
कतिचोटि?
राम्रो 100 दिन
3000 भनेको 30 चोटि काट्नु हो
30 चोटि काटिहाल्छ नि।
वर्षमा। वर्षमा 30 चोटि त नि त्यो त नि कम भइहाल्यो नि। म कति काट्छु काट्छु, तर म पाल्ने हो यसपालिदेखि। कति साह्रो गर्मी हो म्यान, रुक्कै बनायो यसरी। काटौँ काट घाँस चाहिँ नकारिकन, हुस र हुस नगरिकन। शीतल त्यहाँ ओह्रालो फेरि जाला साथी हो, साह्रै जान्छ नि मान्छेहरू फेरि यस्तो भिरतिर। यता त रन्का छुट्याएर यता तल त यहाँ चाहिँ अलिकति, यहाँ चाहिँ पुरा यो माथिकोले छ्याप्पै छेकेर रहेछ के हो घाम त।
के होला? पन्ध्र भाइ के हो अहिले?
त्यो मेरो त्यहाँनिर उछिट्यो होला नि, काटौँ न आम्मामा, नाङ्गै भएर त्यो हाफ मात्रै लगाएर।
कहाँ छ अरे?
साह्रो पऱ्यो साह्रो पऱ्यो मलाई तपाईँलाई चाहिँ, तर मलाई त के साह्रो पर्छ। तपाईँ सक्यो? अब कचेले हामीले चाहिँ त्यो बनाउनु पर्छ बिरुवा, तलबाट यहाँ ल्याइसकेँ मैले। अलिक शीतलमा चाहिँ अलिकति सजिलो हुन्छ क्या। ल साथीहरू, हामीले चाहिँ यहाँ घाँस बल काट्नु पर्ने हुन्छ। मम्मीले मैले कति काट्नु लाउनु त भनेर, अब दादाले पनि अस्ति धेरै भयो नकाटेको फेरि हो।
बिस्तारै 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 छेस्का छ त्यहाँ।
साथीहरू म सक्छु क्या, घाँस त आजभोलि त धेरै भयो नकाटेको, कम्तीमा 2-3 महिना भइसक्यो साथीहरू। छेस्का रहेछ फेरि पनि, छेस्काले जितेर टाट्टै काटेर फेरि हात के हुन्छ। अब चाहिँ हामी बिरुवा बनाउँछौँ, यो अलैँचीको बिरुवा बनाउँछौँ। यहाँ यति छ, यसको सबै बनाएर छ्याप छ्याप गरेर यहाँ राख्नुपर्ने हुन्छ। पुरानो सरा फालेर त्यसको मुनिको त्यो झारझुर सबै फालेर ट्याक्कै यहाँ राख्ने हो। हेरौँ ल सरर।
ड्याङ्गे मात्रै थियो तर झन्डै फोनै फुट्यो क्या। फोन पनि फुटिनु मलाई बाल पाएन, के गर्ने त्यस्तो बाल कुरा गर्नु भनेर चाहिँ काम भटटट गरेको। यो चाहिँ फेरि हामीले चाहिँ यसरी गर्नैपर्छ कि यो चाहिँ हाम्रो अलैँचीको बिरुवा हो नि त, यसलाई नगरे चाहिँ यसको चाहिँ कामै हुँदैन कि। यसरी यसको पुरानो सरा चाहिँ निकाल्नै पर्छ क्या जहिले। तर भिडियो त बनायो, तर यो तल मुनि मात्रै खुट्टा मात्रै आएछ कि घोप्टिनु पर्ने, ढाडे चाहिँ सड्के जस्तो फेरि उठेर गऱ्यो, फेरि घोप्टे घोप्टे घोप्टेर गरेको, फेरि अब हेर्नु पर्ने हुन्छ नि, नहेरेर हुन्छ त भनेर चाहिँ आमामा अहिले चाहिँ फेरि त्यो माथि कुहिरो न कुहिरो पनि त्यसै चलिरहेछ नि त।
हेर्नुपर्छ।
अनि यसलाई चाहिँ फेरि हामीले स्टेपलाई चाहिँ अलिकति ढल्काएर अलिकति राम्रो बनायो। उता मेला त्यहाँ बसेर गफ गरेको गरेको गरेर काम सकाउनु, उता मेला नगर्ने, म त तैँले गर्नुपर्ने तेरो घरको काम मैले गरेर हुन्छ भनेर भन्छ फेरि उता मेला। फेरि योचोटि चाहिँ मैले त्यति साह्रो नबसेर उठेर गरेको, अघिचोटि चाहिँ ढाडेमा भाँचिएला जस्तो भएको थियो कि, त्यही भएर चाहिँ मैले नउठिकन गरेँ। मम्मीले नि अलिअलि छाँच्दिँदै हुन्छ नि, मम्मीले नगरे त मैले काम गर्दिनँ।
ल साथीहरू, आमामा है झ्याटटट काम गरेर चाहिँ हामीले चाहिँ यत्तिको बनाइसक्यौँ। यसलाई चाहिँ यत्तिको चाहिँ बनाउनु पऱ्यो क्या, सबै यसको पुरानो सरहरू निकालेर दामी बनाएको छौँ। लु उता मेला छिटो आउनु, लु उता मेलाको बारी पनि यत्रो भारी पुगिसकेपछि अब चाहिँ हामी भारी लगेर घरतिर निक्लिनु पर्ने हुन्छ। यो अन्त साथीहरू अलैँची भनेको चाहिँ झ्याप्प लगेर अब गइन्छ, लिलुमुनि सरर हालिन्छ। मायाले बोलायो मलाई, मायाले बोलायो। घरमा गएपछि काम त फेरि दादाले त फेरि खतरा हुन्छ नि। चरा हो चरा, चरा छ, चरा जस्तो नआउनु त भेनार सरासरी। हँ लु भन्नु त लु। आम्मा ट्यालेन्ट अझ लभली। यहाँ हो हेर्दा हेर्दै आम्मामा रमाइलो गर्दा गर्दा उता मेरो घरतिर गइसक्यो। हाम्रो घर पनि टक्क त्यहीँ छ नि, आइसक्यौँ। खाना हाम्रो घरको वरिपरि नि वरपर नि यहाँनिर अलैँची हाल्दैछ हाल्छौँ, पछाडि पछाडि यता माथि नै हाल्छौँ होला हामी। चरा कराएर छ जब्बर, यो चरा पनि के पाएको गोबर झार्नुपर्ने है क्या। अनि यतातिर हामीले मम्मीले फाड्नु भएको थियो भने चाहिँ हिजोतिर यहाँ यति धेरै फलेछ हौ यसपालि नि, बट्टाटट्ट फलिरहेको छ साथीहरू है। अब यसलाई यहाँ तलै राख्ने हो, अनि खाजा चाहिँ खै हुन्छ, यसलाई यतातिर राखिदिउँ एकछिन, खाजा त खै हुन्छ। अनि त्यस पछाडि फेरि आएर काम गराइ हुन्छ उपरतिर। तपाईँहरूलाई यो नेक्स्ट भिडियोमा देखाउने गर्छु बोला चाहिँ। नेक्स्ट भिडियो भन्दा नि अर्को कुनै दिन फुल लगाइदिउँ न, फुल रहेछ यार। अर्को दिन बनाउनेवाला छु म यो सबै कन्टेन्ट चाहिँ एउटा लिएर बनाउनेवाला चाहिँ के को भन्दाखेरि यो सबै अलैँचीको, त्यहाँ अलैँचीको मात्रै कसरी कसरी निकाल्ने, कसरी खन्ने, कसरी लाउने, कस्तो स्टाइलले लाउने, कसरी गर्दा चाहिँ राम्रो हुन्छ अलैँचीलाई भनेर। अनि कोया लाग्न थालिसक्यो हाम्रो चाहिँ, अलिअलि माथि फुल पनि लागेको छ, कोला पनि लागिसक्यो। हेर्नुहोस् न हेर्नु यो देख्नुभयो नि साथीहरू, यहाँ यतातिर लाग्न थालिसक्यो यहाँ। अब यही भनेको यही हो भनेको राम्रो फल भनेको चाहिँ, यसको फल भनेको चाहिँ यही हो। अनि त्यसैले गर्दाखेरि चाहिँ हामी चाहिँ आज बिदा लिन चाहनुपर्ने हुन्छ। त्यसैले गर्दाखेरि न्यु डे न्यू ब्लग लिएर फेरि उपस्थित हुने नै छु। सब्सक्राइब, लाइक गर्नु नबिर्सिनु होला। यति भन्दै ल दादा बिदा लिन चाहन्छ। र अनि न्यु डे चाहिँ खतरा भिडियो आउनेवाला छ, खतरा भन्दा नि खतरा, सबैमा भन्दा खतरा आउनेवाला छ। तपाईँहरू सपोर्ट गर्नु होला, सपोर्ट माया देखाइदिनु होला। आजसम्म देखाइराख्नु भएको छ, अझै पनि धेरै धेरै माया देखाइदिनु होला। र लास्टमा भ्यू हेरिदिउँ ड्याङ्ग पारेर। पुरा आजको सिन चाहिँ यस्तो खालको दामी भएर छ। सनसेट पनि बवाल लागिरहेछ आज चाहिँ। हाम्रो घाम फेरि आज चकना लागेको छ क्या। अनि मकै हेर्ने यत्रो यत्रो भइसक्यो, अस्ति रोपेको थियो नि हामीले, सानो सानो रोपेको थियो, त्यत्रो त्यत्रो भइसक्यो अङ्कलहरूको उपर, त्यो पनि ठुल्ठुलै छ। अनि यति भन्दै ल दादा बिदा लिन चाहन्छ। न्यु डे न्यू भ्लग लिएर फेरि उपस्थित हुने छु। जय नेपाल, बाई।